माछो कुरुमा बँदेल बाघ बानिँदै कहिले मगन्ते हुँदै, क्रोधी जङ्गली चोर झैँ कहीँ ता योगी कुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क साँदै भूभार हर्दा छँदा हाम्रा यै मनभित्र नै बसिरहुन् श्री शेषशायी सदा। कहिले दुःख कतै नहोस् सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी भइरहेर पछि देउता सरी भइरहुन् भन्ने चिन्तन लिई रमार निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउँदै प्रभुजीमा लागोस् हाम्रो मन। डुब्दै गर्भ कुम्भी पाकहरूमा हरदम उभिन्डा मुखा भोग्दै कीट पतङ्ग पछि पञ्ची पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। श्री नारायण दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्य नभई। श्री चिन्तामणि झैँ कल्पतरु झैँ श्री कामदा धेनु झैँ मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। जिब्रो कान र नाक लोचन तोच छन् पाँच बुद्धि इन्द्रिय, बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् सबै दश इन्द्रिय भने क्या हो नपुग्ने कुरा। हे कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुसराज इन्द्र बनिए देउता बने कर्मैले, सारा लोक सम्हाल्न सकी झरिला कर्मै गरिँदा मिले। मान्धाता राग भगीरथी ध्रुव नल प्रहलाद कुन्ती सुत विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप कालिदास अशोक भज तुलसीदास प्रतापादिक कर्मैले अजति अमर अजम्मरी सरी छन् नामैले जीवित। 9 महिना त हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए, हे हामी झैँ कलिका रुँदै धुरु धुरु यही भूमिमा जन्मिए। हाम्रो झैँ उनको शरीर पनि उति थिए इन्द्रिय, राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। यस्तै ते उदस्यता घाम जुनको यस्तै ते बार थिए, त्यस्तै साँझ बिहान रात दिन थिए महिना ऋतु वर्ष थिए। निन्द्रा भोक तिर्सा यसै किसिमका पहिले पनि लाग्दथे, यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। जाडो घाम झरी बतास रैलो धुलाहरूका पिर निन्द्रा भोक निर्वाह सबै दुःख सहे सत्कर्मका खातिर। तीभन्दा दुःख हामीलाई पनि छन् छौ सर्वदा व्याकुला, कहिले हो उनका सरी तर हरे पाएन राम्रो फल। विद्या भक्ति कला र शील सिपमा आजन्म संलग्न थिए, ज्ञान क्रोध र लोभ मोह मदका अत्यन्त ती दूर थे। धीरा थे सब वीर थे निपुण थे श्रद्धालु थे शूर थे। दोहोरै थे सब वीर थे निपुण थे श्रद्धालु थे शूर थे। नाति हौँ उनका उसै रगतले तयार हामी भयौँ। पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। शक्ति छ हामीमा पनि सके उद्यम गरेनौँ तर विद्याशील कला र धर्म गुणले खाली भयौँ हेर। विद्या यै नरको छ रूप भरिलो यही सम्झौ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै सुध्रिन्छ भित्री मन। विद्या हो परदेश हित सखा दरबार पुजिने। यस्तो उत्तम रत्न लौ बटुल है पैसै बिना पाइने। राम्रो पार्छन् हारले मुकुटले स्नान फुलले, न श्रीखण्ड सुगन्ध मालिस टीका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै मिल्ला ठुलो इज्जत। बाजु बन्द किरीटी कुण्डलमणि औँठी चुराहारले, होटो कोट कमिज टोपी पगडी वास्कोट सुरुवालले। सारा देह सजाई झलझल हुँदै जान्छौँ सभामा जब, बोलेनौ रसिलो वहाँ बसी भने व्यर्थै हुने सो सब। पहिरुन हार किरीटी कुण्डल मणि औँठी र सिक्री चुरा, लाउन कोट र बुट टोप लहगा बुट्टा भरेका पुरा। पाली केशली छडी घडी बिर्कस्तै घसुन अतर, बोल्ने ढङ्ग नभई सभा बिच हरे के भो र ती सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरे के फल। जिब्रो पढ्न मन्त्र जप्न बनियो न स्वादका खातिरा, यो चाल उपचार गर्न बनियो श्रृङ्गारमा के छ र। अनौठो हो विद्या धन छ जगतैमा नमिल्ने, दिँदा बढ्दै जाने कहीँ पनि बाँडे घटी नहुने। पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धत किन छिटै हात नलिने। विपदमा हुनु धरी आतिनु, सुख हुँदा सबमाथि दया लिनु। गनिनु बोल्न सिपालु सब बीच, सुजन बन्नु परे यति चिन छ। अल्छाई नलिनु उभि नहर्नु, निन्द्रा नधेरै लिनु। कोही देखि नडराउनु रिस कतै कहिले नउठ्ने हुनु। धन्दा झटपट छिन्नु फुर्ती रहनु, जुम्सोपना छाडिदिनु। विद्यामा धनमा पुरा हुनु परे यो बानी हर्ष लिनु। हे अलसाई त कपटी झट्ट परजा, लौ निस्किजा मन्टिजा। ट्याक्कै टिक्न नदिन्न यो शरीरमा जो काट्नु काटिस मजा। मैले बल्ल चिने तलाई तँ बडो लोत्रो रहेछ दुर्जन। तैँले गर्नु गरिस सबै बलहरी सारा बिगारिस गुण। हे लुमरा अघि पढ्नमा लसिँदा साह्रै थाके तेरा पो। महिनाभर बसी मेट थकाइ त भनी मन्जुर दिए टिक्न भो। तैँले त बबुरा सुटुक्क मनयो आफूतिरै नतानिछस्। एकै मासभरिमा खुसु खुसु ठुला षड्यन्त्र भोग गर्दिछ। पहिले ता मन यो थियो सुरिलो आटी छिटो निडर, तेरै सङ्गतिमा परेर अब भो लुते लुतै कातर। पहिले काम बडा बडा कठिन थाल्यो र गर्थ्यो पुरा, अहिले पाल्नु त चिताउन सक्दैन सानै कुरा। पहिले भाग बिडी तमाखु मदिरा गाँजा चिया चुरटा, चुना सुर्ती अफिम पान यिनको राख्दैन त्यो लटपट। हरदम अमलमै छ मस्त अब त छाड्दैन छ के किन, एकै छाड्दैन एकैछिन। ए अल्स्याई लुटा त पाजीसित नै चुर्लुममा डुब्यो मन। पहिले सागर वा हिमालय पनि जोना गोला बन्द थियो, अहिले आँगनसम्म नाग्नु पर्दा साथी गर्नु भयो। जसले यो मुलुकै सुधार्न अघि त कम्मर कसेको थियो, देखि दुस्थिति आज धीर अघिको बन्धन सबै फुस्कियो। धर्मात्मा कहलाउला धन पनि धेरै जम्मा पारुला, बाँचुन्जेल सब सुख लिउँला मुक्ति पछि पाउला। यी चारै पुरुषार्थ सिद्ध गरौँला भन्दै थियो यो मन, अल्छ्याई खालका परेर छलमा लाग्यो यसै गोतलिन। जानुन् संस्कृति बोल्ने सबले मातृभाषा बनोस्, 14 शास्त्र पुरा पढ्नु यी द्विजहरू देशै उज्यालो बनोस्। यस्तो तजबिज पार्न यत्न गरौँला भन्थ्यो अघि जो मन, अहिले त्यही मन अल्छी भइकन रहे लाग्यो यसै लत्रन। ए आलस्य त पाजी जा पर छिटो सर्वस्व तैँले हरिस, उस्ता उत्तम सदविचार मनका तैँले त बर्बाद गरिस्। त छस् अल्छी त बस निदा तनी दिउँसो तै पल्टिनै दुश्मन, लुम्रो आफू त छस् भनेर दुनियाँ लुम्रो बनायोस् किन। त पासा बनी खेल त तास बनी खेल त बुद्धि बलि गिर खेल, तै खा भाङ अफिम दारू टुहुरा तै मूर्ख कोडी तकेल। तै हेर नाटक नाच जादु रिमता बोल्दिन रिम सिनेमा तै हेर, अर्कालाई बराल्नु छैन भतुवा जो गर्नु आफै तै गर। ए आलस्य त भागी जा पर परै बैरी आउनन्, लेथुनु थितिल तो गरी गरी तेरा करम छामिनन्। तैलाई बस्नु जुवाडीमा असत्यमा क्रोधी छुच्चा चोरमा, पागल नास्तिक डाकुमा र ठगमा हत्यार जारमा। हट लुच्चा अब ऊ ठाउँ खाली गरिदे यो ठाउँ बस्न त आए आँट र फुर्ती जाँगर इलम विश्वास उत्साहिता। जन्मेछन् यस ठाउँमा भई नै उद्योगको लस्कर, मिल्ने छै त तलाई निश्चय बुझेस् रति आदर। ए नानी मन छाडिदे त पनि यो आलस्यको सङ्गति, यसले नाच्दछ आयु सम्पत्ति मति प्रीति हुति सद्गति। ठुला कार्य चिता अधर्म नचिता उद्योगले दिन बिता, आफ्नो सत्य फिजाई प्रभु कना रिजा सत्कर्म हरदम चेता।